प्रतिनिधि सभाको शुक्रबारको बैठकमा खानेपानी मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तर कार्यक्रममा सहभागी हुँदै मन्त्री बीना मगरले पुनः टेन्डर आह्वान गरेर बाँकी काम सम्पन्न गरी मेलम्चीको पानी काठमाडौँ ल्याउने बताइन्। सीएमसीले आयोजनाको काम बीचमै छोडेर हिँडेपछि केही अन्यल आए पनि पुनः टेन्डर आह्वान गरेर काम सम्पन्न गर्ने तयारीमा मन्त्रालय लागेको मन्त्री मगरको दावी छ।
जसरी हामीले निरन्तर प्रयत्न गर्यौं सीएमसी कम्पनीलाई पुनः काममा फिर्ता गर्ने र यहाँ देखिएका समस्याहरूलाई हल गर्दै छिटोभन्दा छिटो सीएमसी कम्पनीद्वारा नै काम सम्पन्न गर्ने हाम्रो निरन्तर प्रयत्नहरू रहिरह्यो। भलै यो बीचमा थुप्रै कठिनाइहरू हामीले फेस गर्यौं र त्यो सँगसँगै अर्को अप्सनको रूपमा यदि सीएमसी कम्पनी नआउने हो भने हामीले रिटेन्डरको सिस्टमबाट अगाडि बढ्नेछौँ र विधिवत रूपमा छिटोभन्दा छिटो काम गर्ने गरेर तीव्रतर कामको स्पिडलाई कायम गर्दै हामीले फेरि रिटेन्डरको सिस्टमबाट छिटोभन्दा छिटो समयावधिभित्रमा पानी ल्याउने एउटा होमवर्क पनि गरिराखेका छौँ।
मन्त्री मगरले आयोजना सम्पन्न हुँदा आफू समेत सफल हुने दावी गरिन्, तर प्रतिपक्ष काङ्ग्रेसका सांसदहरूले भने मन्त्रालयका सचिवले भ्रष्टाचार भएको आरोप लगाएको भन्दै त्यसको जवाफ मागेका थिए।
सीएमसीलाई थप 3 अरब दिएर धरौटी समेत फिर्ता गरेर काममा ल्याउन मन्त्रीले दबाब दिनुभयो। मैले कानुन र देशहित विपरीत यस्तो निर्णय हुन सक्दैन भनेर अडान राखेको थिएँ, मेरो सरुवा गरिएछ। मन्त्रीजीले मुलुक डुबाउने काम गर्न खोजिराख्नु भएको छ, यसमा मैले सहयोग गर्न सकिनँ। यो मैले भनेको होइन, सचिव गजेन्द्र ठाकुरले भन्नुभएको। मान्य मन्त्रीजी भन्नुहुन्छ 36 करोड सीएमसीलाई दिने निर्णय भएको छ, 36 करोड सचिवले कमिसन मागेको हुनाले गर्दा उनको सरुवा भएको। सम्माननीय सभामुख महोदय, यति दुईटा कुरा छापामा आइसकेपछि कि दुवैजनाले भन्नु पर्यो छापाले गलत कुरा छाप्यो, होइन भने दुईटामा एउटा दोषी हो। दोषी को हो हामीले जान्न पाउनुपर्छ र दोषीले सजाय पाउनुपर्छ।
मन्त्रीज्यू भन्नुहुन्छ सीएमसीलाई नै ठेक्का दिनुपर्छ र सचिव गजेन्द्र ठाकुरले सीएमसीसँग कमिसन मागे। ठाकुरजी भन्नुहुन्छ मन्त्रीले देश डुबाउन थाले र यो कुराहरू आइरहेको छ, त्यसैले सत्य तथ्य के हो आज यो सदनमा मन्त्रीज्यूले जवाब दिनुपर्छ, त्यो जवाब माग्न चाहन्छु।
जवाफमा मन्त्री मगरले मन्त्रीले 1 अर्ब खायो भनेर मिडियाले प्रचारबाजी गरेको गुनासो गरिन्। सचिवको सरुवा स्वाभाविक भएको भन्दै उनले मेलम्चीलाई प्राथमिकतामा राखेर काम गर्न आफूले दिएको निर्देशन अनुसार सचिवले काम नगरेको दावी गरिन्।
यदि सीएमसी आउँछ भने हामीले नेपाली भेन्डरको समस्या हल गर्न सक्छौँ। दोस्रो अझै महत्त्वपूर्ण विषय के हो भने यदि सीएमसी आउँछ भने नयाँ रिटेन्डर सिस्टमबाट जान भन्दा छोटो समयावधिभित्रमै हामीले मेलम्चीको काम सम्पन्न गर्छौँ। तर त्यो भित्र पनि केही कठिनाइहरू छन्, व्यवधानहरू छन्, जसका विषयमा हामीले छलफल अगाडि बढाइराखेका छौँ। विधि सम्मत ढङ्गले ठेक्काको मान्यताभित्र रहेर यदि सीएमसी कम्पनी काम गर्न आउँछ भने सरकारले welcome गर्नेछ भन्ने कुरो प्रष्टसँग राखिसकेको छ र विधि सम्मतभन्दा बाहिरबाट हामी पनि जान सक्दैनौँ र हामी नयाँ टेन्डर सिस्टमबाट अगाडि बढ्छौँ। त्यसको पूर्ण तयारी लगभग लगभग हाम्रो टिमले गरिसकेको अवस्था छ। म यति जानकारी गराउन चाहन्छु।
मन्त्रीको जवाबपछि सांसद डिला सङ्ग्रौलाले सीएमसी कम्पनी किन फर्कियो, जिम्मेवारीबाट हटाइएका सचिवबाट के कुरा मिलेन भनी पूरक प्रश्न गरेकी थिइन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।